पारिसकेपछि कुन नियमावली अनुसार संविधान र कानुन मिचेर, नियमावली मिचेर प्रतिपक्षले संविधान र नियमावलीलाई उल्लङ्घन गरेको छ। त्यसकारण माननीय मन्त्रीजीले वक्तव्य दिइसकेपछि अरू प्रश्न गर्न कुनै नियमले मिल्दैन, कुनै कानुनले मिल्दैन।
निर्मला पन्थको पनि छानबिन गर्छु भन्दा भन्दै सुवा भयो। त्यतिखेर भन्थ्यो त्यहाँको मेयर र स्वयं गृहमन्त्रीज्यूकै छोरा भतिजो भन्ने हावा बतासले हो कि के हुँदा हुँदै छानबिन गऱ्यौँ गऱ्यौँ भन्दा भन्दै सक्यो।
संसदमा कुनै मान्छेले निर्मला हत्याकाण्डको बारेमा कुनै व्यक्तिको नाम किटेर भन्ने अधिकार छैन। त्यो नियमावली प्रयोग गरेर त्यस्ता शब्दहरू हटाइयोस् भन्ने पनि म जोरदार माग गर्न चाहन्छु र यो असंसदीय क्रियाकलाप गर्न कसैलाई पनि छुट छैन।
झुटको विवरण दिएर जनतालाई झुक्काउन पाइँदैन। सभामुख महोदय, म जवाब चाहन्छु।
मान्य सदस्यहरू बोल्न दिनु, मान्य सदस्यहरू बस्नुहोस्।
त्यस्तै
मान्य सदस्यले बोलिराख्नु भएको छ,
सर्लाहीको अर्को घटनामा पनि।
पूर्ण पाठ पढ्न दिनुहोस्, अहिले भन्न दिनुहोस्। मान्य बस्नुहोस्। मान्य सदस्यहरू, गृहमन्त्रीले जवाब दिइसक्नु भयो, फेरि अर्को मन्त्रीको पालो छ, एकछिन बसिदिनुहोस् मान्य सदस्य।
सरकारी पार्टीको छातामा आएका गुन्डाहरू गुन्डा नहुने, अन्य सर्वसाधारण जनता गुन्डा भनेर आरोपमा ज्यान समेत गुमाउनु पर्ने यस्तो स्थिति कहिलेसम्म रहने हो?
मान्य सदस्यहरू, गृहमन्त्रीले जवाब दिइसक्नु भयो, फेरि अर्को मन्त्रीको पालो छ, एकछिन बसिदिनुहोस् मान्य सदस्य। अझै यहाँहरूले उठाएको विषय मान्य सदस्यहरू अहिले बस्नु। मान्य सदस्यहरूको गृहमन्त्रीबाट जवाब। मान्य सदस्य, अर्को एकजना मन्त्री यहाँहरूले उठाएकै विषयको बाँकी छ, यो विषय टुङ्गिसक्यो। मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई म बस्न अनुरोध गर्छु। यहाँहरूले उठाएको विषय, यहाँहरूले उठाएको अर्को एउटा विषय छ। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यहरूले संसदीय समिति सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। मान्य सदस्य, संसदीय समितिको कुरा उठाउनु भएको छ, त्यो विषय म आवश्यक परामर्श गरेर निर्णय लिनेछु। अहिले बस्नुहोस् मान्य सदस्य, अहिले बस्नुहोस् मान्य सदस्य। म अर्को मन्त्रीलाई फेरि सार्वजनिक महत्त्वको वक्तव्य दिँदै हुनुहुन्छ। मान्य सदस्यले सुनिदिनुहोस्। मान्य सदस्यले बोल्ने समय दिइसकियो, बोल्नुभयो। एकजना एकजना बोल्नुहोस् ल। बालकृष्णजी बोल्न खोज्नु ल, बालकृष्णजी, अरू बस्नुहोस् मान्य सदस्य।
सम्माननीय सभामुखज्यू, हालै सर्लाहीमा भएका केही घटनाहरूको बारेमा हामीहरूले गृहमन्त्रीसँग जानकारी माग्यौँ र माननीय गृहमन्त्रीजीको जवाब चाहिँ त्यो स्पष्ट छैन, तथ्यको आधारमा पनि छैन। किनकि त्यहाँ मुठभेदको नाममा जुन ढङ्गले हत्या गरियो, हत्या भएका कुमार पौडेलको हात पनि भाँचिएको छ। यदि मुठभेड भएको भएदेखि भाँचिएको हातले कसरी उहाँले चाहिँ गोली चलाउनु भयो, कसरी हतियार चाहिँ उहाँले प्रयोग गर्नुभयो? र सम्मान्य सभामुखज्यू, माननीय गृहमन्त्रीजीले लोकतन्त्रको रक्षाको लागि गोली चलाइयो भनिएको छ, यो घोर आपत्तिजनक हो। लोकतन्त्रको रक्षाको लागि सरकारले, राज्यले राज्य शक्तिको प्रयोग गर्ने, गोली चलाउने, निर्ममतापूर्वक चाहिँ जनतालाई हत्या गर्ने, यो घोर आपत्तिजनक छ। त्यस्तै ईश्वरपुर नगरपालिकामा त्यहाँ ठुल्ठुला खाल्टाहरू खनिए, ती चाहिँ कुनै विकास निर्माणका लागि होइन, त्यहाँ अवैध रूपमा स्थापित भएका क्रसरहरूलाई उनीहरूले चलाएर त्यहाँबाट चाहिँ गिट्टी बलुवा निकासीका लागि अवैध रूपमै त्यो क्रियाकलाप भएको हो। त्यहाँका जनताहरूले बारम्बार त्यो कुराको स्थानीय सरकारसँग विरोध गर्दै आएका हुन्। त्यहाँको स्थानीय नगरपालिकालाई पनि विरोध गर्दै आएको हो। तर नगरपालिका र स्थानीय निकायहरूले मिलोमतोमै त्यहाँ चलाउन दिए र त्यति ठुला खाल्टाहरू थिए, ती पोखरी होइनन्, ती खोला बगिरहेका खोला पनि होइन, ती ठुल्ठुला चाहिने खाल्टाहरूमा पानी जम्दाखेरि त्यहाँ मान्छेको जीवनलाई त्यसले गम्भीर असर पारेको छ र त्यही नै अमित रायको चाहिँ नि मृत्यु भएको हो। र मृत्यु भइसकेपछि त्यो बच्चाको खोजी गर्नका लागि त्यहाँका नागरिकहरूले स्थानीय प्रशासनलाई चाहिँ नि अनुरोध गरे, गुहार मागे, तर स्थानीय प्रशासनले लास पनि खोजेन। पछि अन्तिममा धेरै समयपछि मात्रै लास त्यहाँ फेला परियो र यहाँ हामीलाई अन्याय भएको छ। यो अवैध क्रसर चलाएर उत्खनन गरेर अवैध रूपमा जुन खालको प्राकृतिक विनाश भएको छ, यसले हाम्रो बस्तीलाई गम्भीर प्रभाव पारेको छ। आज हाम्रो बच्चाको पनि मृत्यु भएको छ। त्यस कारणले सरकारले न्याय दिनुपर्छ भनेर न्याय माग्दाखेरि शान्तिपूर्ण रूपमा धरना बसेका बेलामा चाहिँ गोली चलाएको हो। गोली पनि गृहमन्त्रीकै रिपोर्टमा चाहिँ नि एसएलआरबाट चलाएको छ। एसएलआर त युद्धको बेलामा प्रयोग हुन्छ नि, शान्तिपूर्ण धरना बसेका बेलामा त त्यहाँ हवाई फायर त सामान्य चाहिँ तपाईँलाई गनबाट गर्ने हो, टियर ग्यास चलाउने हो, सामान्य गनको प्रयोग गर्ने हो, अझै रबर बुलेट चाहिँ प्रयोग गर्ने चलन छ। तर एसएलआर चलाएर चाहिँ साङ्घातिक रूपमा चाहिँ आक्रमण गरिएको छ। यो घोर निन्दनीय छ। त्यस कारणले संसदीय समिति गठन नभएसम्म यो सदनको कारबाही अगाडि बढ्न सक्दैन।
मान्य सदस्यले भर्खरै अहिले कुरा राख्नुभए अनुसार संसदीय समितिको विषय उठाउनु भएको छ। अहिले गृहमन्त्रीले पनि यहाँ आफ्नो वक्तव्यमा यहाँ संसदले जे निर्णय गर्छ त्यो मान्ने कुरा सरकारको विषय राखी नै सक्नु भएको छ। त्यसकारण यस विषयमा म संसदमा रहनुभएका सबै दलसित आवश्यक परामर्श लिएर एउटा निर्णय लिनेछु। अहिले चाहिँ मान्य सदस्यहरू बस्दिनुहोस्। परामर्श लिन दिनु समय चाहिन्छ मान्य सदस्यहरू, अहिले हुँदैन। अहिले बस्दिनु मान्य सदस्यहरू। मान्य सदस्यले मैले भनिसकेँ, मान्य सदस्य बस्दिनुहोस् एकछिन। मान्य बस्नुहोस्। मैले रुलिङ गरि नै सकेँ। मैले रुलिङ भनेको मतलब संसदीय समिति बनाउनेमा हामी एकदम पोजिटिभ छौँ, तर संसदमा भएका पार्टीसँग आवश्यक परामर्श गर्नु पर्यो। यसको लागि समय चाहियो। मान्य सदस्यहरू बस्दिनुहोस्। मान्य सदस्यहरू बस्दिनुहोस् एकछिन। यता एकजना मान्य सदस्यले बोल्न चाहनु भएको छ, म समय दिन्छु।
यो नियम 26 अनुसार म नियमावली गर्दैछु।
मैले भनिसकेँ, संसदीय समिति बनाउनुको निमित्त आवश्यक परामर्शको लागि समय दिनुहोस्। मान्य खगराजजी,
मन्त्रीज्यूले परिच्छेद 27 अनुसार जो वक्तव्य दिनुभएको छ त्यसमा 2 अनुसार उहाँले वक्तव्यलाई प्रश्न पारिसकेपछि कुन नियमावली अनुसार संविधान र कानुन मिचेर, नियमावली मिचेर प्रतिपक्षले संविधान र नियमावलीलाई उल्लङ्घन गरेको छ। त्यसकारण माननीय मन्त्रीजीले वक्तव्य दिइसकेपछि अरू प्रश्न गर्न कुनै नियमले मिल्दैन, कुनै कानुनले मिल्दैन। गैर संवैधानिक, गैर नियमावली अनुसार उसले काम गरेको छ। र यो संसदमा कुनै मान्छेले निर्मला हत्याकाण्डको बारेमा कुनै व्यक्तिको नाम किटेर भन्ने अधिकार छैन। त्यो नियमावली प्रयोग गरेर त्यस्ता शब्दहरू हटाइयोस् भन्ने पनि म जोरदार माग गर्न चाहन्छु। र यो असंसदीय क्रियाकलाप गर्न कसैलाई पनि छुट छैन भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मैले यहाँहरूको कुरालाई गम्भीरतापूर्वक लिएँ। मैले यसलाई एकदम गम्भीरतापूर्वक लिएर संसदीय समिति बनाउनको लागि संसदमा भएका पार्टीहरूसित आवश्यक परामर्श गर्न दिनुहोस् समय। मान्य सदस्य, त्यसको निमित्त केही समय चाहियो।
मान्य सदस्य, यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ।
सभामुख महोदय, आज मैले वास्तवमा बुझेँ कि राज्यको कुर्सीमा बसिसकेपछि जवाब कस्तो आउँछ त्यो आज मैले स्पष्ट बुझेँ, किनभने त्यही बाटो हाम्रा सम्मान्य मान्य गृहमन्त्री पनि त्यही बाटो आउनु भएको छ। मैले त्यहाँ जुन बाटोको कुरा गर्नुभयो घटनास्थलको, त्यो 7 किलोमिटर भन्नुभयो, 8 किलोमिटर होइन सभामुख महोदय। मैले माननीय गृहमन्त्रीज्यूलाई जानकारीको लागि मैले भन्न चाहेको छु, त्यो 2 किलोमिटर मात्रै छ, मेरो क्षेत्र छ, मलाई जानकारी छ त्यो कुरो र म आफै पनि त्यो ठाउँमा पुगेको थिएँ। अर्को कुरो, यो कामको लागि खाल्डो खने होइन सभामुख महोदय, गृहमन्त्रीजीलाई राम्ररी थाहा हुनुपर्ने हो। त्यहाँ राज्यद्वारा सञ्चालित जस्तो लाग्यो मलाई, राज्यद्वारा सञ्चालित नै त्यो क्रसरहरू राखेको छ 5वटा है। त्यो 5वटा गैर अवैध ढङ्गले राखिएको क्रसरबाट खनिएको त्यो कुवा हो, खाल्डो होइन, कुवा हो। त्यो कुवा किन खन्यो, राज्य किन मतलब सुतेको थियो, त्यसको पनि जवाब, किनभने कुवा 5 मिनटको दूरीमा पनि प्रहरी चौकी छैन।
मान्य श्री डिला सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, गृहमन्त्रीको जवाब झुटको पुलिन्दा जस्तो मलाई लाग्यो। ईश्वरपुर नगरपालिकामा गिट्टी बालुवाको कुवामा परेर बालक अमित रायको देहान्त भएको छ। त्यही कुरालाई लिएर त्यहाँका जनताले न्यायको लागि आन्दोलन गर्दा सरोज नारायण महतोलाई प्रहरीले गोली हानी हत्या गरेका छन्। त्यसैले यो सत्य तथ्य के हो, छानबिन आयोग गठन हुनुपर्छ। झुटको विवरण दिएर जनतालाई झुक्काउन पाइँदैन। सभामुख महोदय, म जवाब चाहन्छु। धन्यवाद।
मान्य श्री मिनबहादुर विश्वकर्मा।
सम्मान्य सभामुख महोदय, सभामुख महोदय मार्फत गृहमन्त्रीज्यूलाई म केही जिज्ञासा राख्न चाहन्छु। भनिन्छ कानुनी क्षेत्रमा एउटा उखान अत्यन्तै प्रख्यात छ, हत्याको छानबिन गर्न हत्यारालाई दिइयो भने मृतक दोषी ठहर्छ। आज कुमार पौडेल नै दोषी ठहरेको गृहमन्त्रीज्यूको जवाफ आयो। छानबिन कसले गर्यो? जसले गोली हान्यो उसैले छानबिन गर्यो। गृहमन्त्रीको हातमा प्रतिवेदन थमाइदियो, कुमार पौडेल दोषी ठहरिए। यस्तो झुट प्रतिवेदन संसद समक्ष पेश गर्नु भनेको भर्खरै मान्यज्यूहरू भन्दै हुनुहुन्थ्यो यो सरकार एकाउन्टेबल भएन। सरकार एकाउन्ट र टेबललाई छुट्टै राखेर भ्रष्टाचार गरिराखेको छ। एकाउन्ट टेबल सँगै राखेर बन्नका लागि अनुरोध गर्दछु र प्रष्ट जवाफ चाहन्छु। धन्यवाद।
मान्य श्री राजकिशोर यादव।
सामान्य सभामुख महोदय, गृहमन्त्रीजीको भनाइ एकदम बनी बनाऊ, उहाँलाई कर्मचारीले लेखेर दिएको जस्तो र त्यो एकदम प्रष्ट बुझिन्छ। उहाँले हवाई फायर गरेको भन्नुभयो, सरोज नारायण सिंहको हत्या भएको छ र त्यो हत्याको कारण उसको निधारमा गोली लागेको छ। हवाई फायरमा निधारमा कसरी गोली लाग्छ? या त त्यो गोलीले चिनेको हुनुपर्छ, त्यसको टाउकोमा गएर ठ्याक्कै ठोक्ने, त्यसलाई मृत्यु गर्नुपर्छ भनेर। त्यसैले गृहमन्त्रीज्यू, संसदमा बोल्दा कम्तीमा पदीय मर्यादालाई ख्याल गरौँ भन्ने म अनुरोध गर्छु। अर्को, उहाँले एउटा छानबिन समिति, त्यो छानबिन समिति कसको नेतृत्वमा, कस्तो छानबिन समिति? फेरि त्यही दुई चारजना जो हत्या र माफियालाई प्रोत्साहन गर्ने मान्छेहरूकै नेतृत्वमा त बनेको छैन। त्यसैले हाम्रो माग न्यायिक छानबिन समितिको हो। अर्को कुरा, त्यहाँ कुनै कामको लागि त्यो खाल्डो होइन, त्यो कुवा खनेको हो र त्यो माफियाहरूको, जो राज्यबाट सञ्चालित माफियाहरूबाट।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय मार्फत गृहमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। सरकारको काम कारवाहीबारे सर्वसाधारण जनताले शान्तिपूर्ण रूपमा असहमति प्रकट गर्ने प्रजातान्त्रिक र संवैधानिक व्यवस्था हो। तर सरकारले शान्तिपूर्ण रूपमा असहमति जनाउने सर्वसाधारण जनतालाई निर्मम दमन गरेको समाचार बढ्दो छ। सरकारी संरक्षणमा हिँड्ने गुन्डाहरू थुप्रै रहेको जनताको गुनासो छ। सरकारी पार्टीको छातामा आएका गुन्डाहरू गुन्डा नहुने, अन्य सर्वसाधारण जनता गुन्डा भनेर आरोपमा ज्यान समेत गुमाउनु पर्ने यस्तो स्थिति कहिलेसम्म रहने हो? धन्यवाद।
मान्य श्री गगन थापा।
सम्माननीय सभामुख महोदय, हाम्रो राजनैतिक, प्रशासनिक, न्यायिक सुरक्षा संरचना स्वरूपमा असमावेशी र व्यवहारमा विभेदकारी रहँदै आएकोले यसलाई बदल्ने सङ्कल्प संविधानमा गर्यौँ र त्यही सङ्कल्प कार्यान्वयन गर्न यही संसदबाट अनेकन कानुनहरू बनायौँ, बनाइरहेका छौँ। तर संसदले बनाएको यस्तो कानुनको त्यस बेला अर्थ रहन्छ जुन बेला यो कार्यान्वयन हुन्छ, अनि कार्यान्वयन त्यस बेला हुन्छ जब सरकारले नियत राख्छ, क्षमता राख्छ। तर तपाईँ गृहमन्त्री भइसकेपछि झन् उल्टो पो हुन थाल्यो। थारू, मधेसी, दलित, मुस्लिम महिलामाथि खास गरी सुरक्षा संयन्त्रको व्यवहार झन्झन विभेदकारी र असंवेदनशील बन्दै गएको छ। सर्लाहीको ईश्वरपुरको घटना यसकै एउटा उदाहरण हो, प्रमाण हो। म गृहमन्त्रीलाई प्रश्न सोध्न चाहन्छु, यो क्षमताको अभाव हो कि?
मान्य श्री पुष्पा भूषाल।
सभामुख महोदय, माननीय गृहमन्त्रीजीले दिएको जवाबमा उहाँले एउटा पोखरीमा 12 वर्षीय अबोध बालकको मृत्यु भयो भनेर भन्नुभयो। सरकारले एउटा अवैध क्रसरलाई प्रोत्साहन दिने, संरक्षण गर्ने र पोखरीको नाम पनि नभनिकन कति फिटको पोखरी हो, त्यहाँ पोखरीमा कतिजनाले कहिले पौडी खेल्न सुरु भएको थियो भन्ने कुरालाई यहाँ भन्न नसक्ने र सदनलाई जुन किसिमबाट सफेद झुट बोलेर सदनलाई अपमानित गर्नुभएको छ, त्यसको लागि प्रमुख प्रतिपक्षी दल त्यसप्रति घोर आपत्ति जनाउँदछ। एउटा यसको चाहिँ जवाब चाहिन्छ, पोखरीको नाम के हो र त्यहाँ पोखरीमा पौडिने कहिलेदेखि प्रारम्भ भएको थियो, तर यो कुरा म प्रश्न गर्न चाहन्छु। दोस्रो, उहाँले कुमार पौडेललाई भिडन्तमा दिए, गोली हान्यो भन्नुभयो। त्यहाँ भिडन्त आक्रमण भएको थिएन, युद्ध भएको थिएन, कुनै द्वन्द्व भएको थिएन र हात खुट्टा भाँचेर गोली प्रहार गर्ने यो द्वन्द्वको प्रारम्भ यो राज्यले कहिलेदेखि सुरु गर्यो, त्यसको जवाब म गृहमन्त्रीबाट चाहन्छु। धन्यवाद।
मान्य श्री मीना पाण्डे।
सम्माननीय सभामुख महोदय, गृहमन्त्रीजीले दिनुभएको जवाफ कुमार पौडेलको हत्याको सिलसिलामा दिनुभएको जवाफमा अलि मिलेको छैन उहाँको प्रतिवेदन। यदि इन्काउन्टरमा मारिएको भएदेखि गोली मात्रै लाग्ने थियो नि, हात पनि भाँचिँदैन थियो, दाँत पनि एउटा पनि दाँत मुखमा थिएन। त्यो अवस्थामा उनलाई इन्काउन्टरै हो भनेर उहाँको प्रतिवेदन आउनु नै झुट, सफेद झुट हो भन्ने लाग्दछ। यसको जवाफ स्पष्ट चाहियो। र यो ईश्वरपुर नगरपालिका वडा नम्बर 13 को घटना हो, जुन चाहिँ नि त्यो गिट्टी बालुवा अवैध किसिमबाट चाहिँ नि तस्करी गर्नेहरूसँग मिलीमतो गरेर खनेको त्यो गहिरो कुवा भन्नाले इनार जस्तो गहिरो 25देखि 30 फिट 40 फिट गहिरो त्यो खाल्डो हो। त्यसमा।
मान्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, एन्काउन्टरको घटनाहरू सम्झिँदा एउटा उखानको सम्झना हुन्छ, बुढी मरी भन्नुभन्दा पनि काल पल्केको डर भयो। अब यो मुलुकमा एन्काउन्टरका नाममा एकपछि अर्को गिरफ्तार गरेपछि मार्ने क्रम सुरु भयो भने यो मुलुकको कानुनी राज्यको अवस्था के हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकारको अवस्था के हुन्छ? यो बढी गम्भीर अवस्था छ। त्यसकारण यो विषय अत्यन्त गम्भीर छ। यसको सत्यता छानबिनका निमित्त के संसदीय छानबिन समिति बनाउन सरकार तयार छ? जवाब चाहिन्छ सरकारको। हस्, धन्यवाद।
मान्य श्री पार्वता डीसी चौधरी।
सम्मान्य सभामुखज्यू, भर्खरै गृहमन्त्रीज्यूले जवाब दिने क्रममा सर्लाहीमा भएको कुमार पौडेलको जुन हत्या भएको छ, उहाँले चाहिँ नि हत्या होइन मुठभेडमा मारिएको हो भन्ने कुरा गर्नुभयो।
यो होइन यो हो।
तर उहाँको ठाउँ ठाउँमा हातहरू भाँचिएका छन्, उहाँलाई पक्राउ गरेर यातना दिएको छ, निर्मम यातना दिएर उहाँलाई छोपेर त्यसपछि हत्या गरिएको छ। यो सत्तापक्षकै मान्यज्यूहरूले पनि यस विषयमा कुरा उठाउनु भएको छ। त्यसकारण यसरी सरकार यसरी निर्ममपूर्वक अगाडि बढिरहँदा यो देशमा अब नागरिकहरू कसरी सुरक्षित हुने? हिजो गृहमन्त्रीज्यू 10 वर्षको द्वन्द्वबाट आएको हो, त्यो कहाली लाग्दो द्वन्द्व हामीले पनि बेहोरेका थियौँ सम्मान्य सभामुखज्यू। त्यो द्वन्द्वलाई सम्झँदा अझै पनि हामीहरूलाई एउटा जिउ नै श्रृङ्ग गरेर आउँछ। तर आज त्यो अवस्था होइन। आज फेरि उहाँले सत्तामा बसेर त्यही किसिमको प्रवृत्ति सत्ताबाट बसेर जनता।
मान्य श्री महेन्द्र कुमारी लिम्बू।
सम्माननीय सभामुखज्यू मार्फत गृहमन्त्रीज्यू पनि होइसिन्छ। त्यसले गर्दाखेरि आपत्ति हाम्रो निर्मला पन्थको पनि छानबिन गर्छु भन्दा भन्दै सुवा भयो। त्यतिखेर भन्थ्यो त्यहाँको मेयर र स्वयं गृहमन्त्रीज्यूकै छोरा भतिजो भन्ने हावा बतासले हो कि के हुँदा हुँदै छानबिन गऱ्यौँ गऱ्यौँ भन्दा भन्दै सक्यो। त्यति सुनको काण्ड पनि सक्यो। र म सबैभन्दा सभामुखज्यूलाई के अरे यहाँ सरकार चलाउने, सदन चलाउने तपाईँ प्रमुख भएकोले तपाईँलाई पनि मेरो अनुरोध, तपाईँले पनि यो सदनलाई, यो सरकारलाई, यो नागरिकलाई हेर्ने दायित्व तपाईँमा पनि भूमिका छ। जसरी 12 वर्ष द्वन्द्वमा तपाईँहरू बसेर आउनुभएको, त्यसैले गर्दाखेरि तपाईँहरूले यहाँ सत्तामा पनि बसेर त्यसरी पेल्नु पाउनुहुन्न। र यो दैनिक निर्मला पन्थको काण्डले गर्दा सरकारले फ्यातुलो जोगाउनु हुँदा दैनिक महिलाहरूको हत्या भएको छ। त्यो।
बोल्दै। मान्य सदस्य प्रमिला राई।
सम्माननीय सभामुख महोदय, भर्खरै माननीय गृहमन्त्रीज्यूको जुन जवाफ आयो अथवा स्पष्टीकरण आयो, यो सरासर गलत तरिकाले चित्त नबुझ्ने खालको जुन एउटा साधारण जनतालाई ढाँटे जस्तो छले जस्तो तरिकाले यो सम्मानित सदनमा कुरा आएको छ। आज राज्यमा विभिन्न तरिकाले जुन स्रोत साधनमाथि दोहन भइरहेको छ, त्यही क्रममा बालुवा र गिटीको दोहन अथवा त्यहाँबाट विभिन्न तरिकाले खाल्डो पारिएको पानीमा परेर एउटा बालकको मृत्यु हुँदाखेरि त्यो चाहिँ पौडी खेल्ने क्रममा चाहिँ परेर मृत भएको भनेर उहाँको प्रतिवेदन आउनु नै सरासर गलत हो। त्यसै उनीहरूले यसको राम्रोसँग सत्य तथ्यको छानबिन, सत्य तथ्यको पत्ता लगाई छानबिन गरी सही कुरा आउन पर्यो। यो पटक पटकको प्रतिबद्धता हामीलाई विश्वास छैन, गएका दिनहरूमा पनि र आज पनि त्यस्तै कुराहरू भएका छन् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य गृहमन्त्रीलाई उक्त प्रश्नहरूको सम्बन्धमा स्पष्ट पार्न समय दिन्छु।
सम्मान्य सभामुख महोदय, सर्लाहीको दुईटा घटना प्रकरणमा माननीयजीहरूले उठाउनुभएका जिज्ञासाहरूको निम्ति म माननीयजीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ जो विषयहरू यहाँले उठाउनु भएको छ, सर्लाहीमा दुईटा जुन घटनाहरू घटे र तीनजना व्यक्तिहरूको यसमा निधन भयो, कुमार पौडेल, सरोज र अमितको। र यो विषयमा मैले गृह मन्त्रालयमा प्राप्त चाहिँ जानकारी यहाँहरूलाई मैले अवगत गराइसकेको छु। र यी घटनाहरू किन घटे र यसमा सरकारले जुन यहाँ जानकारी दिएको छ ती सही छन् कि छैनन् भन्ने सन्दर्भमा पनि यहाँ विषयहरू उठेको छ। र यो घटनाहरू देशमा शान्ति सुव्यवस्था कायम गर्ने क्रममा घटेका हुन् र लोकतन्त्रको संरक्षण गर्ने, त्यसको चाहिँ रक्षा गर्ने क्रममा घट्ने गएका हुन्। किनभने सरकार राज्य लोकतन्त्रको रक्षा गर्न प्रतिबद्ध छ। राज्य देशमा शान्ति सुव्यवस्था कायम गर्न चाहिँ प्रतिबद्ध छ।
राज्यलाई जनताको जनादेश त्यो छ। हामी जनताको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी चाहिँ राज्यलाई छ र त्यो भूमिकामा हामी प्रतिबद्ध छौँ। यसै क्रममा यी घटनाहरू घट्न गएका हुन्। सर्लाहीको घटना जस्तो यहाँ मैले यहाँ भनिसकेँ, त्यहाँ विप्लव समूहले जुन आतङ्क मचाइरहेको थियो, चन्दा आतङ्क, अन्य जनप्रतिनिधिहरूलाई धम्की दिने, यी सबै र त्यहाँ जनप्रतिनिधिहरूकै चाहिँ माग अनुसार त्यहाँ शान्ति सुव्यवस्था होस्, जनताको जीवधनको रक्षा होस् भन्ने चाहिँ माग अनुसार नै राज्यले चाहिँ ती कदम उठाएका हुन् र त्यो क्रममा यी घटनाहरू घट्न गएका हुन्।
मान्य सदस्यहरू बोल्न दिनु, मान्य सदस्यहरू बस्नुहोस्।
त्यस्तै
मान्य सदस्यले बोलिराख्नु भएको छ,
सर्लाहीको अर्को घटनामा
पूर्ण पाठ पढ्न दिनुहोस्, अहिले भन्न दिनुहोस्। मान्य बस्नुहोस्।
पनि शान्ति सुव्यवस्था कायम गर्ने र आवागमनलाई सुचारू गर्ने क्रममा यी घटना घटेका हुन्। किनभने राज्यलाई त्यो दायित्व छ, त्यो जिम्मेवारी राज्यको हो कि आवागमनलाई सुचारू बनाउने चाहिँ, देशको चाहिँ अर्थतन्त्रलाई चाहिँ रक्षा गर्ने चाहिँ राज्यको कर्तव्य हो चाहिँ। किनभने त्यहाँ जुन घटना सर्लाहीमा घट्यो ईश्वरपुरमा चाहिँ त्यहाँका जनताहरूले सडक राजमार्ग चाहिँ अवरोध गरेका थिए र राजमार्ग खुलाउने क्रममा चाहिँ यो घटना गएका हुन् चाहिँ। त्यहाँ कुनै पनि जनतालाई दमन गर्ने, जनताको लोकतान्त्रिक अधिकार विरोध प्रदर्शनमा चाहिँ दमन गर्ने चाहिँ कुनै नियतले चाहिँ त्यसो गएको होइन चाहिँ। र यहाँ आइसकेको छ। त्यो क्रममा जुन ढुङ्गा मुढाहरू भए प्रहरीमाथि राज्यमाथि जसरी चाहिँ त्यहाँ प्रतिरोध भयो, त्यो क्रममा चाहिँ यो घटना घट्न गएका हुन् चाहिँ। तैपनि यो विषयमा चाहिँ एउटा छानबिन समिति बनेको छ र यसमा को को जिम्मेवार थिए, त्यहाँ जो त्यहाँ उत्खनन भएको थियो र त्यहाँ जो कुवा अथवा जो खाल्टो भएको थियो यो बारेमा को को जिम्मेवार थिए, त्यहाँको नगरपालिका, त्यहाँका चाहिँ ठेकेदारहरू अथवा त्यहाँको चाहिँ प्रशासन को जिम्मेवार थिए, यो बारेमा दोषीहरू र त्यो जिम्मेवारी पत्ता लगाउने सम्बन्धमा चाहिँ छानबिन समिति बनेको छ र त्यो छानबिन प्रक्रिया अगाडि बढिरहेको छ र त्यो अनुसार नै निश्चित रूपमा चाहिँ दोषीहरूमाथि राज्यले कारवाही गर्नेछ। जहाँसम्म छानबिन समितिको कुरा हो, त्यो संसदीय समिति बनाउने कुराहरू त्यो संसदीय सदनको यो अधिकारको कुरा हो र यसमा सदनले त्यो गर्न सक्छ, किन त्यसमा राज्यले सरकार चाहिँ त्यसको विरोधमा छैन। र यदि यो सदनले चाहिँ आवश्यक यो संसदीय समिति न्यायिक समिति बनाउने चाहिँ आवश्यकता महसुस गर्छ भने यो सदनले त्यो अधिकार सदनको हो भन्ने हामीलाई लाग्छ चाहिँ। त्यस कारणले यहाँ जो घटनाहरू घटे चाहिँ त्यो निश्चित रूपमा चाहिँ त्यहाँ दुःखद घटनाहरू हुन् र यसमा चाहिँ म दुःख प्रकट गर्न चाहन्छु। र मैले नै अघि नै भनिसकेँ कि यो शान्ति व्यवस्था र जनताको जीवधनको रक्षा गर्ने क्रममा नै यो घटना घटेका हुन् भन्ने नै चाहिँ सरकारको राज्यको चाहिँ निष्कर्ष छ। त्यसकारण यहाँ सदनले जो सुझाव दिएको छ माने सम्मानित यो सदनले चाहिँ यो सुझावहरूलाई म गम्भीरतापूर्वक चाहिँ म आत्मसात गर्नेछु र सदनको निर्देशन अनुसार नै चाहिँ सरकार चल्नेछ भन्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। धन्यवाद।